आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
चाखेर हेर्नुहोस्। जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ। आज म तपाईलाई मेरो एकजना मित्र ड्यान ओयलको बारेमा बताउन चाहन्छु। उनको एउटा धेरै अनौठो पेसा छ। ड्यान एक मौरी पालक हुन्। मैले उनलाई धेरै वर्ष पहिले चिनेकी थिएँ, जब उनी विश्वका लागि व्हीलचेयर्सको यात्रामा सेवा गर्थे। त्यस समयमा उनी एक फिजियोथेरापिस्ट थिए, तर अहिले मैले भने चाहिँ उनी एक मौरी पालक हुन् र अस्ति भर्खरै उनी मलाई मौरीबाट बनेका उपहारहरूको टोकरी दिन मेरो कार्यालयमा आएका थिए। मेरो मतलब त्यो टोकरीमा क्रिमहरू, मैनबत्तीहरू र सबैभन्दा उत्तम कुरा उनले धेरै बिक्री गर्ने मह थियो। उनी चाहन्थे कि म आफ्नो काम रोकेर उनको त्यो विशेष मह चाखुँ। मैले भने, ठिकै छ, मलाई थाहा छ महको स्वाद कस्तो हुन्छ। ओहो जोनी, तपाईँलाई थाहा त छ, तर तपाईँलाई यो महको बारेमा थाहा छैन, उनले भने। ल ल, म यसलाई चाख्नेछु र ओहो, म कति खुसी छु कि मैले त्यो चाखेँ। मह यति धेरै गुलियो र स्वादिलो हुन सक्छ भन्ने मलाई कल्पना नै थिएन। पुरातनवादी लेखक जोनाथन एडवर्ड्सले मह र भजन सङ्ग्रह 34:8 बीच एउटा समानता देखाएका छन्, जहाँ भनिएको छ, चाखेर हेर कि परमप्रभु कति भलो हुनुहुन्छ, धन्य त्यो मानिस हो जसले उहाँको शरण लिन्छ। एडवर्ड्सले यो कुरामा ध्यान दिएका छन् कि कुनै पनि व्यक्तिले मह सुनौलो र बाक्लो हुन्छ र यसमा चाकाका टुक्राहरू हुन्छन् भनेर निष्कर्ष निकाल्न सक्छ। त्यसैले यो पक्कै मह हुनुपर्छ। तर एडवर्ड्स भन्छन् कि यो जान्ने एउटा अझ उत्तम तरिका छ। आफ्नो जिब्रोमा एक थोपा राख्नुहोस् र तपाईँले देख्नुहुनेछ कि महको बारेमा जान्नु भनेको केवल यसको बारेमा धेरै तथ्यहरू बुझ्नु मात्र होइन। महलाई साँच्चैकै जान्नु भनेको यो कति गुलियो, स्वादिष्ट र रमाइलो छ भनेर चाख्नु र देख्नु हो। र मित्र, यही कुरा परमेश्वरको बारेमा हाम्रो ज्ञानको सम्बन्धमा पनि भन्न सकिन्छ। हामी निष्कर्ष निकाल्न सक्छौँ कि परमेश्वर नै परमेश्वर हुनुहुन्छ, किनभने उहाँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान हुनुहुन्छ। हामी धर्मशास्त्रबाट जान्दछौँ कि परमेश्वरको सेवामा हजारौं स्वर्गदूतहरू छन् र उहाँ स्वर्गको सिंहासनमा बस्नुहुन्छ। उहाँ सर्वोच्च शासक, सबै कुराको सृष्टिकर्ता र सबै मानिसका न्यायकर्ता हुनुहुन्छ। तर कुरा के हो भने परमेश्वरको बारेमा यी तथ्यहरू त शैतानलाई पनि थाहा छ। त्यसैले परमेश्वरलाई साँच्चैकै चिन्नका लागि उहाँको बारेमा तथ्यहरू जान्नुभन्दा धेरै बढी कुराहरू आवश्यक पर्छन्। हामीले उहाँलाई व्यक्तिगत रूपमा भेट्नुपर्छ र व्यक्तिगत रूपमा बुझ्नुपर्छ। हामीले भजन सङ्ग्रहमा भने झैँ चाखेर हेर्नुपर्छ कि परमप्रभु कति भलो हुनुहुन्छ। त्यहाँ एउटा यस्तो ज्ञान छ जुन चाखेर मात्र प्राप्त हुन्छ। यो यस्तै हो, जिब्रोमा मह राखेको 5 सेकेन्डमै तपाईँलाई थाहा हुन्छ कि यो वास्तविक मह हो, होइन त? त्यसरी नै एकपटक जब हामी परमेश्वरलाई अनुभव गर्छौँ, उहाँ कति सुन्दर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हामी महसुस गर्छौँ कि उहाँ जस्तो अरू कोही छैन। जब हामी उहाँको भव्यताप्रति जागृत हुन्छौँ, जब हामी आफ्नो विश्वाससहित उहाँमा डुब्छौँ र उहाँको सुन्दरतालाई अनुभव गर्छौँ, तब मात्र हामी यो बुझ्छौँ। भजन सङ्ग्रह 34 परमेश्वरले हामीलाई उहाँ भलो हुनुहुन्छ भनी बताउनुहुन्छ। त्यसैले यसमा विश्वास गरौँ। उहाँको भलाइमा हामी विश्वस्त बनौँ ताकि कठिन समय आउँदा हामी उहाँमाथि भरोसा गर्न सकौँ। किनभने एकपटक जब हामी चाखेर हेर्छौँ कि परमप्रभु भलो हुनुहुन्छ, तब संसारका कुराहरूले हामीलाई पहिला आकर्षित गरे जस्तो आकर्षित गर्दैनन्। डाक्टर जोन पाइपरले यसलाई यसरी भन्नुहुन्छ, ख्रिस्टलाई भेट्नु अघि हामी परमेश्वरको महिमाप्रति मृत, अन्धा, बहिरा र असंवेदनशील थियौँ। हामीले यसलाई सुन्दरताको रूपमा चाख्न सकेका थिएनौँ। ख्रिस्टमा भएको परिवर्तनले हामीभित्र ईश्वरीय कुराहरूको स्वाद र परमेश्वरको महिमाको लागि एउटा चाहना राखिदिन्छ। हाम्रो सङ्घर्ष भनेको उहाँलाई अझ स्पष्ट रूपमा देख्नु हो ताकि हामी उहाँमा पूर्ण रूपमा रमाउन सकौँ। भजन सङ्ग्रह 119:103 भन्छ, तपाईँका वचनहरू मेरा जिब्रोमा अति स्वादिष्ट छन्, मेरा मुखमा ती महभन्दा पनि मिठा छन्। के तपाईँले यो कुरा बुझ्नुभयो? हामी परमेश्वरको वचन केवल सुन्दैनौँ, हामी यसलाई चाख्छौँ, हामी उहाँलाई चाख्छौँ। र एकपटक त्यसो भएपछि सबै कुरा परिवर्तन हुन्छ। आज मित्र, तपाईँले जीवनको वचन महभन्दा मिठो भएको पाउनु भएको होस्। उहाँको नाम येशू हो। उहाँ पूर्ण रूपमा सुन्दर हुनुहुन्छ र जब तपाईँ उहाँ कति भलो हुनुहुन्छ भनेर चाखेर हेर्नुहुन्छ, उहाँ अझ बढी सुन्दर हुनुहुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।